भोक लागेको बेला छिटो छिटो खोलिन्न कि। यो चाहिँ ड्याडिजको बटर चिकन मिठो हुन्छ, दामी हो गाइज। भोक लागेको बेला दामी खानुपर्छ।
सधैँ अब फ्राई गरेर खाने मन लागेको मासुलाई अनि काँडो यस्तो जोस हेर्नुहोस् है, कलकल गरेर इन्जिनियर बनेछ। अनि दिमाग भने कस्तो हुन्छ हेर्नुहोस्, नचलेको कि माउसलाई चलाएको छ त्योतिर यस्तो। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको अब हाम्रो भिडियोको सुरुवात चाहिँ अब रातितिर भएको छ। आज दिउँसो खासै केही नै काम भएन, यत्तिकै बस्ने मात्रै काम भएको थियो। त्यो के देखाउने भन्ने भयो। अहिले चाहिँ म हाम्रो सूर्य दाई भन्ने छ, त्यसमा जान्छु भेट्न, अनि उतै बस्छु होला आज। हाम्रो आशिष भाइ चाहिँ सानीमाकोमा गएको छ। अब आज आशिष भाइ पनि छैन रुममा, हिजो पनि एक्लै, आज पनि एक्लै, के बस्ने, यसो दाइसित जानु पऱ्यो, भेटघाट पनि हुनु पऱ्यो। अहिले चाहिँ दाइले चाहिँ क्याफेमा काम गर्छ, अब म चाहिँ क्याफेमा जान्छु, 94 क्याफे चिया पसलमा काम गर्छ, त्यहाँ जान्छु। अनि दाइसँग यसो बस्छु है साथीहरू। फाइनल चाहिँ म दाइसँग भेट भएँ, दाइ चाहिँ यहाँ छ। अब अघि नै हो भेट भएको त, अनि यसमा थियो, म ड्युटीमा थियो, त्यहाँ चाहिँ हल्का भिडियो चाहिँ नबनाएको। यो चाहिँ चिया पसल दाइले काम गर्ने चाहिँ यो हो। यो चाहिँ तपाईँलाई चाहिँ म भोलि देखाउँछु, आज चाहिँ देखाएन, मान्छेको रस अलिक बढी थियो, अनि अरूलाई चाहिँ डिस्टर्ब गर्नु नि त भएन नि, त्यहाँ आज देखाएन। यसको टुर चाहिँ म भोलि गराउँछु। अब हामी दुवै गाई चाहिँ तलको अर्को 94 कटेजमा जाँदै हम त्यो गएर फेरि त्यहाँ पनि हाम्रो दाइ चाहिँ अब साउको हो, त्यहाँ हुनुहुन्छ। अनि दाइ पनि बस्ने चाहिँ त्यतिखेर हो। आज चाहिँ हामी दुई भाइ चाहिँ उता बसिन्छ। अनि हाम्रो आशिष भाइ चाहिँ आज सानीमाकोमा गएको छ है। हामी चाहिँ फाइनली अटो चढेछौँ अनि हामी चाहिँ अब तल चौकीपट्टि जान लागेको छौँ। तल हाम्रो अर्को क्याफे चाहिँ जोइटीमा छ, उहाँ क्याफेको चाहिँ म टुर दिन्छु है साथीहरू। अब चाहिँ फाइनली हाम्रो अर्को तल क्याफेमा आइसक्यो। जुन चाहिँ यो 94 क्याफे हो, यहाँनिर देख्नुहुन्छ लाइटिङ त हो यति छ नि, कुरै छन्। हामी चाहिँ अब 94 चिया पसल चाहिँ देखाउने भनेको चाहिँ आज चाहिँ हल्का देखाउन मिलेन, त्यहाँनिर डिस्टर्ब भयो। अहिले चाहिँ हामी रुममा हम दाइको मस्त बस्यौँ। दाइ हो मेरो यो चाहिँ। अब चाहिँ हामीले चाहिँ खानु पऱ्यो नि त, 11 बजी छ, अहिलेसम्म खानै ढुङ्गो थिएन, अब खानु पऱ्यो नि त, त्यहाँ अनलाइन अर्डर गर्छौँ। अनि हाम्रो अर्डर चाहिँ हामीले ड्याडिज किचनबाट गर्ने हो। अब हामीले त्यहाँ क्याफेमा गरेपछि त्यहाँ नखाने पनि एउटा रिजन छ, हामीले खाइएन त्यहाँ, अब बाहिर अर्डर राख्यो, त्यसलाई चाहिँ छोडौँ। अब त्यो अर्डर चाहिँ हामीले अहिले गर्छौँ, अनि कति बेरमा चाहिँ हाम्रो अर्डर रिसिभ हुन्छ आज चाहिँ हेरौँ है ड्याडिज किचनको। चाहिँ बटर चाहिँ अर्डर हान्ने चाहिँ साथीहरू, ल अब दाजुले अब अर्डर हान्छ दाइले चाहिँ, ल कति बेरमा आउँछ है, टाइम हेरौँ है, एउटा कति भयो?
11 बजेर 6 मिनट गयो अब चाहिँ।
11 बजे।
हामीले स्टार्ट गरिसक्यौँ अर्डर चाहिँ।
11:06 बजी भइसक्यो। अर्डर चाहिँ अब कतिखेर अब प्लेस हुन्छ, अनि त्यसपछि कतिखेर आउँछ है। 11:06मा प्लेस भएको छ हाम्रो अर्डर। आउँछ त्यो हेरौँ। प्लस यहाँनिर चाहिँ देख्नुहुन्छ, अब दाइले चाहिँ आइप्याड किनेको रहेछ। अब यसलाई चाहिँ यससँग कनेक्ट गर्नु भनेको छ, यो माउस र किबोर्डसँग। गरौँ है, यो कसरी हुन्छ मैले पनि हेरौँ। अनि त्यसपछि यसलाई गरौँ कनेक्ट पनि भएसम्म, अब भएछ भने ठिकै छ, गर नभए पनि ठिकै छ। साथीहरू देख्न सक्नुहुन्छ किबोर्ड चाहिँ बहुत पातलो छ अनि सही पनि छ। यसलाई कनेक्ट गर्नुपर्छ। यो ब्लुटुथवाला रहेछ अनि माउस पनि ब्याट्रीवाला अनि ठिकै छ। ल अब यसलाई चाहिँ कनेक्ट गर्छौँ हामीले। हाम्रो चाहिँ अर्डर आयो। हामी चाहिँ के के मगाएको हामी यहाँ देखाउँछौँ। अनि यो चाहिँ हाम्रो लगभग 27 मिनट आयो होराइजन चोकभन्दा थोरै माथिबाट। अब यो के हो हेरौँ है।
भोक लागेको बेला छिटो छिटो खोलिन्न कि। यो चाहिँ ड्याडिजको बटर चिकन मिठो हुन्छ, दामी हो गाइज। भोक लागेको बेला दामी खानुपर्छ।
चिकनको ह्याम कसो त?
चिकन चाहिँ यहाँ
छन्, कतिवटा पिस छन्?
छन्, पाँचवटा त छन्।
पाँचवटा छ। यसको प्राइस चाहिँ रिभिल नगरिदिउँ, प्राइस चाहिँ नभनौँ। यो भयो। अनि प्लस यो चाहिँ नान, नान है साथीहरू। दाजुले चाहिँ फर्स्ट बाइट टेस्ट हान्दै हुनुहुन्छ। सलाद पनि छ है, नभएको होइन फेरि। सलाद, बटर नान अनि मिन्टको चटनी उ त्यो साइडमा छ, हामी नखोलेर हो, छुट्टा अर्डर है। कोक पनि साथीहरू। ल कति रेटिङ दिन चाहनुहुन्छ?
5मा 6।
5मा 6। दाइले चाहिँ 5मा 6 दियो। अब मैले चाखेर भन्छु के कस्तो छ। फर्स्ट बाइट है, खाएँ ल। नराम्रो पनि भन्दैन, त्यति बेस्ट पनि भन्दैन, एभरेज, एभरेज है, एभरेज छ।
बेस्ट
एकपल्ट ट्राई गर्न सक्नुहुन्छ साथीहरू। ल यो चाहिँ हाम्रो डेली झोडा हो है। तर नान चाहिँ ठिक छ। अरूले अरू सिद्धान्त मैले कहाँको सिद्धान्त थिएँ। र त्यो साडा चाहिँ कस्तो हुन्छ भने बानी नलाएर होला नि त, हाम्रो टेस्ट बडै म्याच गरेन कि। सधैँ अब फ्राई गरेर खाने मन लागेको मासुलाई अनि काँडो यस्तो जोस, त्यही भएर टेस्ट चाहिँ हल्का नमिलेको। खाएर खाइरहने हो भने बल्ल चाहिँ यसको एक्ज्याक्ट टेस्ट हामीले थाहा पाउन सकिन्छ। फर्स्ट टाइम ट्राई गरेकोमै मैले चाहिँ। ल, यो हाम्रो बटर चिकन भएको र यो मिन्टको सित एकपटक टेस्ट हानौँ न कस्तो छ। हामीले यो मिन्ट पनि एकपटक हेरिदिउँ, अलिकति बवालै हुनुपर्ने हो र। अब यो कस्तो छ है? यसलाई पनि मैले डिसेन्ट रेट दिन्छु, त्यति ओभर हाई बढिया भन्ने जस्तो छैन। मेरो टेस्टबडले त्यस्तो भने यो अरूलाई चाहिँ अझै मिठो लाग्न सक्छ है साथीहरू। ल, अब चाहिँ फिनिस हान्नु पऱ्यो, त्यही नै हो। तर अलिकति यसमा चाहिँ अलिकति टमाटरको ग्रेभी चाहिँ हल्का कम गरेर क्रिमी टेक्सचर अलिकति बढी हुन्थ्यो भने चाहिँ अझ बेस्ट ऊ परिजान्थ्यो बल्ल। ठिक छ, ट्राई गरेर आज दाइको रुममा आयो होला सही। ल, त्यही साथीहरू, के छ दाइ भने?
एकदम।
चाहिँ अब खाना भइसक्यो। अनि त्यसपछि हाम्रो अझ स्टिल कनेक्ट गर्ने प्रोसेसमा छ, म चाहिँ भएको छैन। हाम्रो किबोर्ड कनेक्ट त भयो, गेममा भएन, अन्त त भएको छ यो। अनि यो माउसको हालत हेर्नुहोस्, माउसमा दाइले यो यसको पछाडिको भाग, यो यसको अगाडिको भाग, अनि माउसको उसले खल्ली बल्ली बनाइसक्यो दाइले। यस्तो भएपछि नि खसेर बिग्रेको थियो, उसले डुबाइदिइसक्यो। गाह्रो छ, त्यो गाह्रो छ। हामी चाहिँ अझ यसलाई चाहिँ गेमसँग कनेक्ट गर्न सकिने किबोर्डलाई चाहिँ साथीहरू, अरूसँग त गरेर फेरि चल्छ, अरूसँग त मस्त। हेरौँ कति बेला भ्याइन्छ होला। हाम्रो दाइले हेर्नुहोस् है, कलकल गरेर इन्जिनियर बनेछ। दिमाग भने कस्तो हुन्छ हेर्नुहोस्, नचलेको कि माउसलाई चलाएको छ त्योतिर यस्तो। फेरि सग्लो भए त हुन्थ्यो फेरि यस्तो अपाङ्ग बनाएर।
नै मिल्दैन नि त।
ऊ आइरन रडले जोड्नु मिल्छ नि मेरो दाइ, त्यो चाहिँ 10 रुपियाँ जोडिदिन्छ। ल हेर।
कहाँ गर्ने हो?
यस्तो छ हालत, हेरौँ। तपाईँले देखिसक्नु, अब दाइले चाहिँ माउस खोलखाल गरेर भ्याइसक्यो। मैले चाहिँ साथीहरू स्टिल कनेक्ट गर्न सकिनँ त्यो हाम्रो किबोर्डलाई हाम्रो ट्याबसँग। अनि अब त्यो गर्दा गर्दै लगभग रातिको 3 बजिसकेको छ। अनि हाम्रो दाइ चाहिँ आएर स्टिल भर्खरै सुतेको हो। अब म पनि सुत्छु साथीहरू। अनि आजको दिन पनि यस्तै गर्दै बित्यो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु साथीहरू। बाई।